म चाहिँ अब बफ करी पकाउनु लागेको कि। यो चाहिँ मेरो ठुलो दिदीको छोरीले गिफ्ट गरेको क्या, कास्ट आइरन होइन। यो बफको मासु छ। के अरे 2 किलो लिएर आउनु भनेको त 2.5 किलो त छ होला होइन। अब म पकाउँछु है। सर एकदम बोसो बोसो भएको छ, त्यो ठिक्कै राख्नु पऱ्यो। प्याज पनि भुटेपछि मासु राखिदिन्छु है। सीमा खाने कस्तो झन् भिडियो एडिट गर्दै थिएँ कि कस्तो बिर्सेर कता कता गन्ध आएर दौडिँदै आएको त डढी भ्याएछ नि त हो नि। यता चटनी पाक्दैछ है, के अरे गोलभेडा चटनीको लागि पाक्यो, बर्बादै भयो। अलिअलि ग्रेभी जस्तो ग्रेभीवाला बनाउने भनेको होइन, नगनाए हुन्थ्यो गाँठे, सबै डढी गएछ कि अलिअलि है, बर्बादै भयो होइन। झन्डै यता टमाटर पनि नडढेको कि चटनीको लागि। अब ढाक्दै पकाउँछु है। हेलो, ए आइपुग्यो। हेलो नमस्ते छाजालो, welcome to my Foodie Gursuni vlog है। फुडी गुर्सिनी भ्लगमा सबैजना स्वागत छ। मेरो छोरीहरू गएर मेरो बुढो बाहिर गएर आउनुभएको थियो कि है, आइपुग्यो। अनि आज बफ चाहिँ बुढोलाई 2 किलो लिएर आउनु, अनि एक दुई यसो कन्टेनरमा ठुलो मैयालाई पनि घरतिर पठाइदिने क्या, फ्रोजन गरेर राखेँ नि खाने बेलामा हुन्छ भनेर झन् भने। अनि अलिकति चाहिँ यहीँ बिहान मेरो ज्वाइँले पनि ढेँडो खानुहुन्छ कि अलिकति। अनि ठुलोले अब जान्दैन ओराल्न होइन, अनि ढेँडो पनि खुलाउने भनेको त ढेँडो नखाने मोमो खाने भने कि, त्यही भएर आज ढेँडो खान्न, अलिकति उनीहरूलाई कन्टेनरमा पठाइदिन्छु, अलिकति चाहिँ भोलि बराबर ढेँडो खानु पर्ला। अनि मोमो खाने प्लानिङ भयो कि, अनि मोमो खाँदैछु, झन्डै चटनी पनि डढेछ। ए मोमो सरी मोमो पनि पकाउँछु। अब 1 बजेर कति मिनट, अब 1 बजेर 8 मिनट गयो, अब आइपुग्यो। अब मोमो बसाल्छु, फ्रोजन मोमो छ होइन, छोरीले कसरी मोमो त्यही खान्छु भनेछ क्या। अनि है भिडियो लास्टसम्म हेर्थ्यो, अब मोबाइल त गर्नै पऱ्यो हल्का होइन, भिडियो लास्टसम्म हेरेर साथ दिनु होला है।
पुग्छ खानु त।
कमिला।
यस्तो बिरुवाको यति धेरै हिँडिरहेको थिएँ।
ए, यो चाहिने यस्तो।
छ।
मैले क्या त्यो ल्याम्सको त्यो ब्लिच स्प्रे प्याक्की भएर मऱ्यो।
भने स्प्रे हान्नु किन त्यसमा यसो भने
मेरो मोमो भएको स्प्रेले।
केमिकल त हो अनि कहाँ।
कमिला त हल्का आइहाल्छ कि।
कमिला आउँछ।
ल आज चाहिँ छोरीहरूको उनीहरूले तिल हाल्यो भने मनपर्छ नि त, अनि अलि हल्का तिल राखेर पकाइ बनाइदिन्छु चटनी। यता बफको मासु अब 20 मिनटमा पाक्छ, चिकन र पोर्कको मोमो है। डढी गएको थियो नि त, ग्रेभी त क्या रातो कलरमा पो कस्तो राम्रो कलरमा पो आयो त। कस्तो ढेँडो पो सम्झ्यो क्या है, ढेँडो पो खानुपर्छ क्या बराबरी हल्का। महँगो त महँगो बसाएको छ, त्यो डढेको चाहिँ बसाएको छैन है। हेरौँ अहिले ट्राई गर्छु, एकछिनपछि ट्राई गर्छु, चाख्छु के। मोमो पाक्यो कि होइन, अलिक कोही त टाँसिए रहेछ कि होइन। ल बाबुलाई टक्क लाएर वा वा यता हेर नि त। ल ज्वाइँ त राजा हो नि, राजा मेरो छोरी रानी। मेरो बुढो पनि आइपुग्नु भएको छ, बाहिर सपिङ गर्न जानुपर्छ, छिटो आउनु भनेको त म फेरि सेलाएपछि फेरि मिठै हुन्न।
मलाई कुद्ने होइन, म त हिँड्ने मान्छे कहाँ।
अँ त्यही भनेको कि, अनि खानु खानु ठ्याक्कै आइपुग्नु भयो नि त, खानु भनेको के हजुरले यति टाइममा आउनु भयो भनेको त कहाँ। ल ल हामी चाहिँ सानोमा यहाँ काममा होइन। खाऊ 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 अँ मासु हो बुढो। यो चाहिँ अस्तिको होइन, यो किन फाल्ने के, म खाइदिन्छु भनेर। खाऊ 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 अँ खाऊ खाऊ।
ल त नि जाऊ सा मोमो आज के लन्च मोमो आज?
हजुर।
ओहो, अनि छोराछोरीलाई अनि खाना खिलाएन घरमा आज मासु के करी पकाएर? यही अस्ति पनि के खानुभयो के खानु भएन, हिजो पनि के त्यही।
खाँदा खाँदा धेरै भएर Light lunch.
बिचरा। आज चाहिँ मोमो पार्टी बिचरा। ल नि मेरो पनि ल एक प्लेट मलाई पनि रेडी भएछ ल खाना। मिठो छ नि चिकन पोक। नुनले कहिले नखाने पोक मोमो, अस्ति उहाँ माथि ल्याएको पोक मोमो खायो, कहिले खाँदैन उसले। अहिले चिकन खान्थ्यो अन्त नि।
ज्वाइँ के बाबा कहाँ जानुभयो भनेर हेर्दै मेरो बुढो त ऊ मोमो खाने बित्तिकै।
यसले ब्लिचले काम गर्दो रहेछ होइन?
यसले मर्छ भने चाहिँ यसो गन्ध हुन्छ नि।
ए, हिजो बेलुका मेरो त्यो खाइदियो सबै चिप्लिएर के। राति 1 बजी हेर्न आएको त एउटाको त ऊ खाइदियो सबै, उतापट्टिको मुन्टै खाइदिएछ टुप्पै। त्यो हुँदैन, ऊ त्यो बैगुनी भेन्डाको त झन्डै उस नखाइदियो रहेछ। ए, ब्लिच गनायो, ब्लिच हाल। ए, मेरो त हेर्नु त काँक्रा, ए काँक्रा उम्रियो। यो सिमी काँक्रा झन् कति छिटो कस्तो गनाउँछ।
त्यही भएर भन्ने के।
ल, मेरो चाहिँ यहाँ ए बुढोले के गर्नु यहाँ उस छ के कन्टेनर। अब बिस्तारै होइन, म अब यहाँ मासु पाक्यो होइन, ज्वाइँलाई अब मोमो भिडियो हेर्दै गरेको क्या आफ्नो भ्लग। अब यो मासु राख्नु पऱ्यो क्या, कालै देख्यो त भाइ है। ए, मासु त के गनायो कि अब डढेको डढेको, यो भगवान् चट्ट क्या। ए ल, यम्मी देखेछ होइन, नुन चाखेछ, पाकेछ। अब छोरीलाई चाहिँ यहाँ कन्टेनरमा, यो कन्टेनरमा तिनवटा कन्टेनर हुन्छ, चारवटा कन्टेनर हुन्छ, पठाइदिन्छु कि।
यो त अघि हामी खाएको त अघि।
ए नफाल्नु नफाला, फाल्नुहुन्न पानी। मेरो छोरी ज्वाइँ जान लाग्छ कि घर है, बिचरा फर्किन लाग्छ। अब आउँदा खुसी लाग्ने है, आउँदा खुसी लाग्ने, जाँदाखेरि अब नरमाइलो फिल हुने, त्यही हो।
आइहाल्छु नि।
आउँछ नि त, आउँदा त के गर्ने।
शुभ यात्रा है, जानुहोस् है।
बुढो काममा जान लाग्नुभएको छ।
मेरो
ल ल, आज त काममा जाँदै गरे नि खिचिदिनु पऱ्यो कि बुढोलाई। ऊ मेरो लाली गुराँस त हेर्नु त, आमामा, नजिकबाट खिचिदिउँ न होइन। हाम्रो नेपालको राष्ट्रिय फुल लाली गुराँस, इङ्ग्लिसमा त भन्नै आउन्न है, म त प्रोनाउन्स गर्नै सक्दैन। उता पेटुनिया फुल हेर्नु कति राम्रो भएको है। ऊ यो फुल पनि फुलेछ र पथेना त यो साल त राम्रै भएन। यो फुल हेर्नु न, उता फर्किने यता फर्किएको पो हुन्छ त है। कति राम्रो फुल होइन, कलर पनि कस्तो मिठो के फुले एउटा होइन। यो है कति राम्रो भएको। झार काट्ने बेला भएछ, यो उखाल्ने पनि जाँगर चलेको छैन। जान हतार ल अँ है बिचरा, 3 घन्टा 2.5 3 घन्टा लाग्छ ट्राफिकमा परेन भने। ए तिमीले चलाउने? ए ल ल, ल ल ल ल, कुदाउ। तलै बोके के हो?
मान्छे हराइगयो गाडी।
हराइगयो, मान्छे हराइगयो।
ए गाडी त भयो भयो भयो।
अगाडि राखेको छ।
No, I like it back.
भन्नु।
Bye, mommy.
ल बाई बाई। ल आउँछ, ल ल बाबु हुन्छ, ल ल, शुभ यात्रा।
अब 3 घन्टाको बाटो।
अँ है।
यसले कुदाउँछु भनेर।
अँ हजुर, अँ रेस्ट गर्दै जानु अब आनन्दसँग। अँ ल ल। बाई, ल बाई बाई, ल बाई बाई बाई, ल बाई बाई। ल ल, राम्रोसँग जानु, पुगेपछि फोन गर्नु। ल बाई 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 बाई। गयो बाबा बिचरा गयो। आजको मेरो काम होइन, यो पोटसँगै राखिदिएको त तल गयो कि होइन, होचो छ नि त यो। अनि हल्का अलि तल तल माटो राखिदिएर सारे। किचनको झ्यालमा पनि कस्तो खुल्ला भयो, कस्तो नराम्रो देखेँ कि होइन। एउटा मेरो बेडरुममा, एउटा सानो मैयाको बाथरुममा हुन्छ कि रुममा हुन्छ, एउटा त्यहाँ जान्छ, एउटा चाहिँ त्यही बक्स रुममा जान्छ होइन।
बक्स रुममा नभए बक्स रुममा भएन भने झ्यालमा राख्नुपर्छ। बक्स रुममा फेरि डाइरेक्ट घामै पर्छ क्या त्यो बक्स रुमको झ्यालमा पनि होइन। अनि नभए दुइटा झ्यालमा राख्नु पर्छ, किचनको झ्यालमा है। आज त दिन त अँध्यारो जारो जारो छ फेरि है। अन्त ए अनि मेरो फुल कति राम्रो भएको छ होइन, फुल्न लाग्यो। यो पेटुनिया होइन के भन्छ थियो त्यो, यो पनि यो कलरको पऱ्यो कि परेन भनेको त कस्तो राम्रो छ कि के अरे मरुन कलर के, कस्तो राम्रो हो नि त कलर, कस्तो मनपर्ने कलर। अनि के अरे फुल्न लाग्यो। यो यस्तो छ। प्याज पनि गाडी त उम्रेछ मेरो के। छ्या, यो हेर्नु त कति घिनलाग्दो भएको यो काठहरू। यो खुर्सानी धन्दै खुर्सानी मुन्टो चाहिँ काट्दैन। ए एउटाको चाहिँ 4-5 रोपिदिएको कि एउटाको चाहिँ मुन्टो खाइदियो कि चिप्ली किराले मारेले छेउछेउमा सबै नुन छर्किँदैछु। आज पनि फाल्दैन होइन, भोलि बल्ल पखाल्छु। ऊ त्यो चिप्ली किराहरू छ खुर्सानी होइन। बैगुनी भेन्डा त यस्तरी पातले खाइदिने, केले खायो केले धन्दै मुन्टा मेन त मुना के नखाइदिएको छ, खाइदिएन है। खुर्सानी त खोइ हुने कि नहुने है। ल यता पेटुनिया ट्रेलिङ के अरे पेटुनिया यस्तो भइरहेछ होइन। ल अच्छा चाहिँ अब सार्नु पऱ्यो फुल कता कता हुन्छ होइन। अब कस्तो अँधेरै भएको है। ल यस्तो फुल यस्तो भयो होइन। आज यतिकै राख्छु, हल्का पानी हालिदियो। फुल पनि मैले त फापेन कि खै तरी नजानेर है कि यसलाई पनि के फुल भन्छ, प्लास्टिकको त्यो कागजमा नाम थियो होला, फालिदिएँ क्या यो डस्टबिनमा। फेरि हेरेर के भन्दो रहेछ कसरी के गर्ने हुन त गुगलमा युट्युबमै हुन्छ होइन, जान्दै नजान्ने के मरिजाने। माथि अस्ति एक महिना अगाडि 2 महिना त भयो होला, त्यो पनि के अरे आइकियाबाट ल्याएको त कस्तो राम्रो भएछ, अग्लो हुँदै गएछ क्या। त्यो पनि पात मात्रै हो क्या त्यो चाहिँ, यो चाहिँ फुल्ने नि राम्रो लाएर त्यसकोतिर नि हेर्थेँ कि हेरिरहेको थिएँ सेन्सबरीतिर, 4 पनि त्यहाँ त 2 पनि रहेछ त, मारीले 4वटा बोकेर आएको के अरे सबै राख्नु झ्याल पनि अँध्यारो, यो खोल्न यता क्लोज ओपन गर्दा नि झ्याउ एक घन्टा राख्नु पर्ला, हेरौँ कस्तो हुन्छ। आज एक दिनलाई चाहिँ यहीँ राख्छु है। राम्रो त राम्रो कि होइन, यो पिङ्क कति राम्रो सेतो होइन त, सानोमा यहाँ त्यो दिनु पर्ला। यो तिनवटा त कता कता हुन्छ, एउटा चाहिँ झ्यालमै हुन्छ यहीँ। ल यस्तो देखियो होइन। अन्त लाली गुराँस त है कस्तो मिठो कलर छ कि होइन। यो फुल त बुरुर उम्रेछ कि, सयपत्री त एक हप्तामा उम्रिने भाइ होइन। हामी त नेपालमा जाँदा थकाली भान्सा फापरको ढिँडो खाँदाखेरि त कस्तो हरियो हरियो कस्तो के लाइट ग्रिन ग्रिन कलरको देख्थ्यो, यो त के हो यस्तो सेतो यो ओह्रालेको त ए होइन त सुकिगयो। पानी पिठो धेरै हालिदिएछु के पिठो पनि के हो यो, चामलको पिठो मैदाको पिठो जस्तो। यता खसी मासु तताउँदैछु कि ए बफको हिजोको ढिँडो खान लगाएको। हेलो नमस्ते छ्याजालो, आज पनि है फुडी खुसी भ्लगमा सबैजनालाई स्वागत छ। बडाबुढी बुहारीको माइतबाट के मेरो ठुल्दिदीको बुहारीको माइत घान्द्रुकबाट आएको घट्टामा पिसेको कोदोको पिठो थियो। अनि त्योसँग त्यो घट्टा पिसेको कोदोको पिठो ढिँडो खाने भनेर खोताल्न गएको उता के अरे स्टोरमा। अनि ठ्याक्कै फापर पनि पठाइदियो बुहारीलाई, फापरको पिठो पठाइदिनु है किनेर भनेर बिचरा दुईवटा प्याक पठाइदिएको थियो कि बुहारीले। अनि त हेर्दा त सेतो सेतो छ, फापरकै लेखेको छ कि माथि। अनि 2 किलो जति पठाइदिनु भन्दाखेरि त्यो पोस्ट गर्दाखेरि अनि फापरको लेखेछ के अरे। खै अहिले ओह्रालो लगाएको त यस्तो हो भइगयो लु। अनि पानी तताएको कि त्यहाँ। ए नि के हो यो फापरको पिठो कि के हो? ए आमा, पहिला त यस्तो सेतो जस्तो त लागेको थिएन। यो फापर त होइन, होइन त नि, यो फापरको पिठो लेखेछ त है। ए नि ल ल ढिँडो त के हो, पानी थप्दा नि भएन छ्या। के हो यस्तो फापरको पिठो त? फापरको पिठो हो त यो होइन। गन्ध पनि त्यो बच्चाले सानोमा त्यो म त त्यो बच्चालाई के नेपालमा के हामीले चामल पिसेर के गिलो गिलो फुलाउँथ्यो नि, त्यस्तो त्यस्तो बास्ना पनि आएछ क्या मलाई त, कता कता त्यस्तो पनि लाग्यो।
पिठो हो कि?
मिक्स भएछ कि होइन?
तँलाई प्लेट ल्याइदिउँ?
भयो पऱ्यो, मलाई प्लेट चाहिएन।
ल।
ल सलाद होइन।
यो सानो खुर्सानी थियो नि।
यहीँ यहाँ राखेँ। यो चाहिँ हिजोको बफको मासु हो कि बोसो बोसो भएको रहेछ है।
मासु हुन्छ।
मासु हुन्छ तर बोसो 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 अब रिप्स हो कि अब त्यो बोनलेस चाहिँ मिठै हुन्न होइन त।
ल है त, ओहो मैले दिने
अनि ठुलो मैयालाई पठाएँ, उनीहरूले बेलुका फेरि हल्का भात खाएर हुन्छ।
खाएन खाए त
खानु खानु। यो यस्तो घिउ अलिकति चाख्नु त पुग्न,
म मलाई खाना प्लिज।
यस्तो रहेको घिउ यहाँ तातोमा गरेर ल यस्तै पग्लेको लाउनु न, खानु न, मिठो हुन्छ हुन्न भनेर कस्तो कस्तो गनाएको छ कि फापर खोइ।
म खाने कि होइन मेरो
मिठो रहेछ। ए बुढो मिठो रहेछ नि
दामी छ नि।
फापरको टेसा छ। ल खाएँ ल बुढो खाएँ है। यस्तै ठोसेर खाने हो कि।
फापरको
ल है त, ल युट्युब फ्यामिली खाएँ है। यसो गरिदिनु न है।
ए ढेँडो र भैँसी मासु अनि खसी मासु त है त्यहाँ चिकनै मिठो हुन्छ, त्यसले पाउँछ झोलवाला क्या त्यो ओला चाहिँ के अरे कन्फ्लिट के कन्फ्लिट
झोल होला कन्फिटवाला कुखुरा, ए फ्री रेन्ज कुखुरा,
मिठो हुन्छ है टेस्टी।
फ्री रेन्ज कुखुरा। आजकल मलाई त्यो कोइलाहरू बोइलर त खानै मन लागेन भाइ। ल यो चाहिँ मिक्स नै हो, यो त फापर त होइन।
प्योर फापर त अलिक अलिक कालो कालो हुनुपर्ने होइन र के के हो?
अलिक कसले हरियो हरियो कस्तो कस्तो खाना पनि अलिकति ठस्सै गनाउँछ नि त। खै त्यस्तै लाग्थ्यो के अरे, कहिले लास्ट हामीले कतिखेर खायौँ।
यो त मकै पिठो छ है
मकैको पिठो त होइन, चामल के के पिसेर मलाई त त्यो ओह्राल्दाखेरि त्यो बच्चालाई ओह्राल गिलो भातको त्यस्तै त्यस्तै बाना छ, तर मिठो त मिठै पर्छ यतिको त है।
फापर। त
फापर पनि अब थरी थरीको भयो भने त के जानु होइन, सधैँ खाइराखेको जस्तो छैन कि।
त्यो पनि हो
हामीले त्यो होटेलहरूमा नेपालमा त थकली हामी गयो एकचोटि त जे होस् एक छाक त थकली भान्सामा त खान्छौँ नि, यति हालिदिन्छ होइन, हामी भात थपेर खान्छौँ।
नेपाल घसी
एकचोटि त बहिनी माइली दिदी पनि हुनुहुन्थ्यो, ठुलो दिदी, धेरै त फेरि ओह्राल्थ्यो कि यति चाहिँ भातै छ थकाली ओह्राल्थ्यो भने म मागेको कि भात।
कहाँ पोखरामा
अरू बेला अरू त्यहाँ चाहिँ दिदीहरूसँग जाँदा हामी त धेरै थपेको कि, नत्र त्यसपछि त उसै भातै थप्थ्यो नि त हामीले त होइन, धेरै हामीले त धेरै खाएको क्या।
भेटापछि ए
यो त मिक्स हो भाइ, अब म त किनेन भाइ। बिचरा बुहारीले अब त्यो सामान पठाउनु मगाउँदाखेरि मगाउँ त नेपालबाट भनेर 2 किलो है भनेर पठाउँदाखेरि बिचरा मासु क्या मिठो
सही भएछ।
मिठो भएछ मम्मी भन्थ्यो। नुनले फेरि सानो मैले आज त अर्कै टेस्ट आएछ त मम्मी। ए अलिअलि डरेको थियो मासु त्यही भन्थ्यो।
किन तल लागेको छ? तल लागेको छ
तल डढेको थियो कि अलिअलि मासु अलिअलि घाटो भएछ।
त्यस्तो बाक्लो भाँडा हो नि
तर मजाले भिडियो एडिट गर्दै गरेर सिँढीमा उ त्यो भनेकै बसेको, अनि यता पनि बिर्सिन्छ यता पनि बिर्सिन्छ भने त्यहीँ सिँढीमा बसेर गएको त अलिकति गन्ध कता कता गन्ध आयो जस्तो लगाएर अनि गएको त नभन्दै डढी गएछ। तर ऊ आएको छैन है, बिचरा कपाल भेट्यो, कपाल होइन कति झर्छ नि त, धेरै खाए जस्तै भयो मलाई त।
किन
के हो के खायो के खायो जस्तो भयो, के हो के हो त्यो खास बुहारीले पठाइदिएको, दिव्याले पठाइदिएको, त्यो दिदीले क्या आमाले त्यो घट्टा बुहारीको आमाले पठाइदिएको घान्द्रुकको त्यही त्यो खाने भनेर गएको नि त झिन, अनि खाए ठ्याक्कै त्यो पोको देख्यो, यादै नभएको क्या। अनि भयो यहाँ धेरै फापरको धेरै खान्छु भनेर अनि गयो कि खास त कोदोको खान्छु भनेर गयो क्या, त्यो भट्टाको प्योर कोदो खानु मन लागेर के।
यही भेट्यो यही ल्यायो
अनि यो पनि देखेँ, खोजेँ ठ्याक्कै यो देखिहाल्यो अनि लिएर आएको के अरे पोरालेको के अरे, ठिकै छ
मिक्स गर नि त कोदा पिठो छ यो
कोदो यो।
के छ कि बिस
अब हाम्रो त्यो गहुँकोमा गर्दा कोदोमा मिसाउनु न गहुँको, त्यो ढेँडो खाने पिठोमा मिसाइदिनु पर्ला। अझै 1 किलो छ, 2 किलो हो यो त, अझै आधा छ यो पिठो, धेरै पनि भइसक्यो फेरि अर्कोले नपाएर।
त्यही मिसायो कि त्यो मिसाइदियो कि नेपालबाट आएको यो
मासु मिठो छ,
सही भन्नुहोस्। हिजो मैले खाएँ उसँगले त बिहारसँग
खानु हो। ए सानो मैले बोलभरि खाएँ, भात खाएन।
भातै पकाएको थिएन, अस्ति बासी भात छ साँच्चै भाइ, त्यो खानु पऱ्यो साँच्चै। उसको जस्मिन राइस
हिजो मैले कति कुरा थाहा छ, यो करेला त अति भएर मैले पनि राखिदिएको।
फ्रोजन गरिदिनु भयो।
होइन, कहाँ फ्रोजन?
त्यही माथि छ।
यति छ भइहाल्छ।
भरे खानु। ज्वाइँले पठाइदिए, यति हालिदिएको त धेरै भयो मम्मी भन्यो। यति यति दुई छाक हुने पठाइदिएँ ज्वाइँलाई। अनि खानु भएछ त्यहाँ। ए चरसको थालमा यहाँबाट लगेको करी चटनी पनि पठाइदिएको थिएँ, चटनी अनि तितो करेला भात गरेर फोटो पठाएको कि।
बिचरा। ए अँ।
म भात खान्न भनेको रे, ज्वाइँको खानु मन लागेर खाइदियो अरे, फेरि ज्वाइँको भागै खाइदियो भन्दै थियो।
नानीले।
अघि फोन गरेको थियो।
ए।
भात खान्न भनेको खाइदियो अरे फेरि।
बिचरा।
खानु मन लागेको छैन हामी नेपाली त होइन भात। अझै भाते जस्तै मेरो बुढा जस्तै कि एक दिन बरु सानो मैया र म त 2-3 दिन एक हप्तै भात नखाने जस्तो। ठुलो मैया त बाउ त फेरि भातै खोज्छ कि एक छाक त होइन, सकेसम्म त पाए त एक दिन त होइन, एक दुई दिन बिना म त सक्छु एक हप्तासम्म भात नखाने, पेट अघाउनु पऱ्यो, भातै चाहिन्न क्या म त।
नानीले पनि भातै खान्छ नि त।
नानु पनि एक दिन दुई दिनपछि त भातै चाहिन्छ ठुलोलाई पनि।
भात चाहिन्छ। चटनी अनि भात।
म त खै फापरको आएन त्यसै छैन। भात त्यत्रो धेरै खाएर किन खानु होइन दिउँसो भात खानु चाहिँ अलिकति छ।
हिजो कसा गरेको झोल, त्यो कसा गरेको मासु।
ए करी मात्रै कुखुराको 4-5 वटा थियो नि त। अनि के अरे के सानो मैले सोधेँ कसो करी अलिक चिकनको छ, पोको मासु त थियो नि त, पोको बनाइदिउँ भएन मम्मी के अरे बफको पकाएको छु भनेको, बफै खान्छु भने पछि त मलाई थाहै छैन आफूले पकाएको। ए एक डब्बा भरि रहेछ पोको त्यो करी के अरे कसुको चाहिँ कसु भन्ने के मासु के
के? मासु।
अनि म पनि खाएँ। अनि म पनि भात खान्न होला भन्दा नि त्यो मासु अलिअलि हो खान्छु भनेको के को नखाने हो, कसो गरिदिएर खाएँ म त। अनि फेरि कति पिस यो 2-3 पिस मासु हालेर झोल हालेर भात खाएको। अनि पकाएको भाँडा के खनाएको भाँडा त्यहाँ धोएको थिएन क्या, त्यही मुछेर खाएको बेलुका त।
अनि प्लेटमा कसाको रहेछ, झोल रहेछ, त्यो निकालेँ। अनि फ्राइड राइस रहेछ अस्तिको हिजोको।
यति खाइदिनु भयो?
अस्ति अँ।
ए।
त्यो फ्राइड राइस त्यो खाएँ।
अँ।
अनि त्यहाँबाट यो मासु खाएँ।
अँ।
अनि यसो हेरेँ करेला भने धेरै हुन्छ, करेला फेरि ब्याक गरिदिनु फेरि।
अनि सानो मैले त त्यो पोको कसु मासु अनि एक बोल बफको मासु खायो अनि करी तताएर करीसँग खाएँ त्यो मासु त सानो मैयाले। मैले सानो भएर खायो फेरि त्यो कसु करी धेरै त खाएन। त्यो भुटे भात दिएको थियो, म त खानै मन लागेन भुटे भात। अरे खाना कन्ट्रोल गरौँ भनेको होइन, यस्तो भागै ठुलो छ नि त, हेर्नु न त्यो। यो त अब दिदीबहिनीहरूले त झन् झन् तिनजनालाई त हुन्छ होला भाइ यो त, नभए दुईजनालाई हुने भए ढेँडो हो नि त। मेरो भाग के ढेँडो।
तिनजना होइन ल।
दुईजना त हुन्छ क्या नानु भए।
दुईजना त खान्छ कि।
थोरै खानुहुन्छ। ए प्याज त खाने रहेछ अनि भयो राति त के खानु 3 बजेर 10 मिनट भयो खानु भयो काँक्रा साँक्रा।
चाउचाउ।
के मैले पनि ल्याउनु, बुढो पनि लिएर आउनु।
चाउचाउ।
चाउचाउ खान्न, पेटै खायो भात खान्छु अब भात तताउँछ है अलिकति।
तताउनु म त खान्न कि।
खानुहुन्न?
नै, म त यत्रो नखाने।
त्यस्तो खान्छ होइन आमामा ल हेर्नु त।
हिजो नानी छिटै पुग्यो क्या?
8:30 भयो, 8:30, 8:15तिर पुगेको रहेछ। ए।
ठ्याक्कै तिमीसँग बोलेपछि ठ्याक्कै नानु फलायो क्या।
ए हो, अब यो जोड्नु थियो। हजुरलाई पनि फोन गरेको थियो। ए 10 मिनट जति भयो मम्मी भन्थ्यो कि।
ए मैले गर्थेँ भर्खर थाकेर गएको बिचराहरू फेरि है त्यहाँ सामान गर्दा पनि गरिनँ कि पछि ठ्याक्कै।
सर्भिसमा पस्यो अरे।
जाँदाखेरि छोरीले ड्राइभ गर्यो, पछि सर्भिसबाट आधा बाटो त फुलीले
बिचरा त्यो त हेरेको नि दिएको।
गाह्रै छ है, गाडी भन्नु सोधिदिनु कहाँ छ भएको छ नि हजुर। हो बुढो चाहिँ कति धेरै मेरोभन्दा अलिकति बढिहाल्नु
म यहाँ झन् बल्ल बल्ल सब्जी किन खानु भनेर
मासु।
धेरै भयो, यति राम्रो कुरो किन खाने भनेर बिस्तारै खाने।
जसमिन राख्यो होइन, हङकङमा यही त खान्छ है, 3 स्टार भएको लेखेको।
यो राइस के सफ्ट हुन्छ न?
अलिअलि स्टिकी राइस जस्तो।
किन अस्ति तिमीले त फ्राईमा त कति सफ्ट के,
फ्राई राइस मिठो हुँदैन, मेरो बुढो कति मिठो भयो।
त्यो मेरो सफ्ट के।
बोसो।
नेपालीलाई बोसो मिठो है खानामा।
मलाई त बोसै मिठो लाग्छ, फलमासु त न हड्डी होइन, हड्डीसँग म त फेरि बोसो बोसो है। लसुन नखानु धेरै खायो भरे अझै खानु।
यो लसुन के पिरो छ है?
पिरो छ।
अस्ति हिजो नै मैले चारवटा खाइदिएको है।
चारो खानु हो, खोल्दै राख्दिनँ है मैले त,
सर होइन, मैले खोज्दैन
बोसो हो।
कति बेला लाग्छ चरा पत्ता पत्ताको नाकमा पिरो होला।
लसुन त पिरो हुन्छ, यो रातो खालि त्यसमा गाजर हालिदिनु त, गाजर र काँक्रा
दुईवटा गाजर, दुईवटा काँक्रा, खुर्सानी, प्याज, लसुन, अदुवा।
भयो। अब खुर्सानी त खान सक्नु भयो सबै।
हिजो नि जिस्मान गएर सुतेँ एक घन्टा।
है।
दिउँसो हेभी खाँदा निद्रा लाग्छ क्या, अनि त्यहाँ आएर एक घन्टा सुतेँ त्यहाँ।
मोमो त्यति धेरै त खानु भएन भयो हजुरले, जबरजस्ती ज्वाइँलाई हालिदिनु भयो बाबुलाई।
एक प्लेट त धेरै पनि भयो, एक प्लेट थियो नि त्यहाँको। त्यहाँ त 12 कि 15 थियो, 15 थियो 16 थियो क्या, अनि त्यत्रो प्लेटमा खाएँ।
नास्ता पनि खानु भएको त्यो आज दिन हेर्नु फेरि जाडो जाडो छ क्या, कपडा सुक्दैन क्या है। ओहो खायो पेट त होइन। ल यति भन्दै होइन, लास्टसम्म अन्तिमसम्म हेरिदिनु हुने मेरो युट्युब फ्यामिलीलाई हृदयदेखि धन्यवाद। फेरि नयाँ भ्लग, नयाँ कन्टेन्ट, नयाँ दिनको साथमा भेटौँला। सबैजना खुसी रहनुहोला, स्वस्थ रहनुहोला है, मस्त रहनुहोला, व्यस्त रहनुहोला है।
मजाले खानु होला।
खाना त खाइहाल्नुहुन्छ नि। ल बाई बाई। तर म जस्तै यति धेरै नखानु है, होइन त मोटाएपछि के दुब्लाउन गाह्रो के, मोटा त गुवाम गुवाम 3 दिन लगातार खायो भने त 2 किलो त बढिहाल्छ, घट्न गाह्रो है। Bye bye.